तयार हुनुहुन्छ? बिचरा श्रीमती परिवारहरू हुन्न बाबा हुन्न भनेर कराउँदैछन्। बालबच्चाको श्रीमतीको माया मोहहरू छोड्यो। उसलाई अन्तिममा त्यही रक्सीको बोतललाई मन पर्यो, उसैलाई अँगाल्न मन लाग्यो। कठै ती परिवारहरू। होइन भनेदेखि फेरि अरूले सम्मान पाउँछ, आफू यस भन ताली बजाउँदै बस्नु पर्ला। सोच परिवर्तन गर्ने हो, जिन्दगी परिवर्तन गर्नको लागि तपाईँ हाम्रो आफ्नो चेतनालाई विकास गर्ने हो, तपाईँ हाम्रो आफ्नो जिन्दगी परिवर्तन गर्नको लागि। त्यो जाबो उदुसले टोकोस् या नटोकोस्, एक दिन कुहेको भात खाँदाखेरि तपाईँ हामी मर्दैनौँ। तर डिएक्सएन कम्पनीको सिस्टमले त्यो सिकाउँछ, त्यो फोरम्यान त के कम्पनीको ओनरलाई पनि आँखा जुझाएर बोल्न सक्ने, रिसाएर हेर्न सक्ने बनाउन सक्ने सिस्टम छ यहाँ। सवार छन्, 3-4 तलाको बिल्डिङमा बनाएर आनन्दको जिन्दगी बिताइरहेका छन्। तर तिनीहरूलाई घृणा गर्ने मान्छेहरू अहिले पनि त्यही कम्पनीमा 15,000 रुपियाँ कमाए। म यतिका समयसम्म साउदी अरबमा कराउँदैछु। डिएक्सएन कम्पनीको सिस्टमले विदेश भ्रमणमा रहनुभएको छनौट भए दुबईको भ्रमणमा रहनुभएका मेरा अग्रज लिडर तथा गुरुहरूलाई अन्तर हृदयदेखि नै सम्झन चाहन्छु र नमन पनि गर्न चाहन्छु।
This is Lal Entertainment.
DXN Dammam खबरकै great leader, अग्रज leader, executive star diamond Shri Pushpa Chamling Rai sir, कृपया उहाँलाई पनि जोरदार तालीले यस सेसनमा स्वागत गरौँ।
खै के भनौँ भन्नु शब्दै पाइनँ मैले। धेरै पटक भइसक्यो आजकै दिनमा पनि स्टेजमा आएको, फेरि पनि समय पाएँ, त्यसमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र विशेषतः आजको यस कार्यक्रम सञ्चालक हाम्रो गगन समालज्यूलाई मेरो आफ्नो अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तमाम सम्पूर्ण स्वास्थ्यप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि कोही धेरै अग्रज हुनुहुन्छ होला, कोही मभन्दा अलिकति कम उमेरको पनि हुनुहुन्छ होला, यहाँहरूलाई नमन तथा नमस्कार। कतिजनाले धन्यवाद उपस्थित भइदिनु भयो त्यसको लागि। So good morning. र नयाँ साथीहरूलाई खल्लो लागिसकेको छ, मलाई थाहा छ। राइकेटो अगाडि स्टेजमा आएर गुड मर्निङ गुड मर्निङ भन्दैछ 4:30 बजे। नेपालमा त त्यतिकै पनि भिर खर्के हो, साउदीमा आएर पनि झनै फर्के भयो कि के हो जस्तो पनि लाग्यो होला होइन। तर अन्यथा नलिनुहोस्, तपाईँहरूले सिस्टममा देख्दै हुनुहुन्छ तपाईँ हामी जस्तो एउटा श्रमिक मान्छे जो आज सम्मानित बन्नुभयो, उहाँको बसाइ पनि मेरो उमेरसँग झन्डै बराबर छ। यहाँ देख्दै हुनुहुन्छ नि, यो कति हो? 25। म मेरो उमेरसँग झन्डै बराबर छ भनेपछि अब आफै बुझ्नुहोस्, यत्रो लामो अवधिको बसाइ साउदीमा अर्काको कम्पनीको गुलामी, अर्काको कम्पनीको एउटा गुलाम एउटा नोकर बनेर नपाएको खुसी, नपाएको सम्मान डिएक्सएन कम्पनीको सिस्टमले मात्र 32 महिनाको अवधिमा पाउनुभएको छ। उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ। उहाँ पनि तपाईँ हामी जस्तै हो, उहाँ पनि तपाईँ हामी जस्तै एउटा गुलाम हो। तर उहाँले सम्मान पाउनुभयो भनेदेखि तपाईँहरूले पाउनुहुन्न। कसैलाई अलिक दमन छ मैले पाउँदैन कि भनेर छ? छातीमा हात राखेर यस भन्नुहोस् त, अलिक होला। पक्कै पनि डिएक्सएन कम्पनीको सिस्टम यति मजबुत छ, डिएक्सन कम्पनीको उत्पादन यति मजबुत छ जो कि 25 उहाँको अनुभवहरू हामीले सुनि नै सकेका छौँ। यो 25 वर्षको साउदीको बसाइमा उहाँले कमाउनु भन्दा पनि आफ्नो शरीरलाई गुमाउने तर्खरमा लाग्नु भएको थियो। यहाँको खानपान, यहाँको वातावरण, यहाँको रहनसहन र यहाँको आफ्नो साथी सङ्गतले गर्दाखेरि। तर अन्ततः यदि हामीले बुझ्न सक्यौँ भनेदेखि, हामीले आफूले चाहना लिन सक्यौँ भनेदेखि त्यो गुमिसकेका खुसीहरू, त्यो उम्किसकेका हाम्रा आफ्नो रमाइलोपनहरू पुनः फर्काएर ल्याउनका लागि मद्दत पुर्याउने कम्पनी हो डिएक्सन, जसलाई हामीले बुझ्नलाई जरुरी छ, जसलाई हामीले मनन गर्नलाई जरुरी छ। चेलीबेटीहरू अगाडि हुनुहुन्छ, धन्यवाद दिन्छु। चेलीबेटीहरू अगाडि हुनुहुन्छ, हाम्रो माइती राजाहरू पछाडि हुनुहुन्छ। पक्कै पनि हामी सबैजना आफ्नो परिवारलाई नेपालमा एउटा कुर, एउटा गुर अथवा एउटा घर, एउटा झोपडी, एउटा रुममा थाती राखेर आएका छौँ। त्यति होइन, कतिपय साथीहरूले आफ्नो बालबच्चाहरूलाई पनि राखेर आउनुभएको छ। त्यति होइन, कतिपय साथीहरूले आफ्नो परिवार र तपाईँ हाम्रो आफ्नो सिङ्गो हाम्रो आफ्नो मनस्थितिलाई नै एउटा पीडामा बाँधेर आएका छौँ। हामीले बुझ्नुपर्ने कुराहरू, कतिपय साथीहरूले आफ्नो परिवारहरूलाई भाडामा राखेर आउनुभएको होला, कतिपय साथीहरूले आफ्नो बालबच्चाहरूलाई पढाउनका लागि साना साना बालबच्चाहरूलाई स्कुल भर्ना गरेर आउनुभएको होला। त्यो सिङ्गो परिवार र सिङ्गो बालबच्चाको सिङ्गो भविष्य एउटा निर्धारण गर्ने र उन्नति र प्रगति गराउने जिम्मा तपाईँको सिङ्गो एउटा यो काँधमा छ। मात्रै त्यो गुलाम गर्ने साउलाई धनी बनाउनलाई मात्रै होइन, तपाईँ हामीले एउटा सोच्नुपर्ने कुराहरू। कमाउनको लागि हामी प्रवासतिर छिर्छौँ, तर दुर्भाग्य फर्केर जाँदाखेरि हामी मानसिक सन्तुलन गुमाएर एउटा मानसिक रोगी बनेर फर्किन्छौँ। त्यति भएन, फर्किँदाखेरि हामी ती चिजहरूलाई त गुमायौँ गुमायौँ, कतिपय साथीहरूले त्यसलाई बचाएर गयो भने पनि हरेक किसिमको बिरामहरूलाई साथमा लिएर नेपाल हाम्रो आफ्नो परिवारसम्म पुग्नलाई बाध्य बनेका छौँ। Good morning. प्रतिशत मान्छेको मात्रै चाहना यो प्रवासमा गुलाम गरेर हामीले पुरा गर्न सक्छौँ होइन, पुरा हुन सक्दैन। 99% मान्छेको चाहना 1%ले मात्रै पुरा गर्न सक्छ। तर डिएक्सन कम्पनीको सिस्टमलाई जसले माया गरेर अघि बढ्न सक्छ त्यो मान्छे 100मा 100% सक्सेस बन्न सक्छ। यो यहाँलाई म ठोकुवाको साथ भन्न सक्छु। र स्मरण रहोस्, स्मरण रहोस्, तपाईँले एकचोटि मनन गर्नै पर्ने कुराहरू, तपाईँले एकचोटि हामीले चिन्तन गर्नै पर्ने कुराहरू। हामी सबैजना यहाँ हाँसिरहेका होलौँ, कराइरहेका होलौँ, रमाइरहेका होलौँ, तर तपाईँ हाम्रो आफ्नो परिवारहरू नेपालमा एउटा बिचराको जिन्दगी बिताइरहेका अवस्थाहरू छ। त्यो अवस्थाहरूबाट हामीलाई मुक्त दिलाउनको लागि डिएक्सन कम्पनीको सिस्टम नम्बर 1 छ। त्यति भएन, पीडाको दिनहरू त आउन बाँकी नै छ। तपाईँ हाम्रो आफ्नो दुर्भाग्यको दिनहरू त आउन बाँकी नै छ। आज पनि दुर्भाग्य, मैले बिहान बिहानै उठेको मात्रै के थिएँ, उठ्ने बित्तिकै सबैभन्दा पहिले मैले फेसबुक हेर्ने गरेको छु। त्यो फेसबुकमा पनि अनेक किसिमको हुन्छ, राम्रो चिजलाई चाहिँ मैले माइन्डमा क्याच गरेर राख्ने आफ्नो चलन छ। मेरो अहिले पढ्ने किताबै फेसबुक बनेको छ र मेरो आफ्नो दिमागी चिजहरूलाई मैले सबैमा छर्ने एउटा माध्यमै फेसबुक बनेको छ। धेरै धेरै धन्यवाद दिन्छु फेसबुक बनाउने मालिकलाई। तपाईँलाई के लाग्छ? मलाई राम्रो लाग्छ। कतिपय साथीहरूले त्यो फेसबुकले जिन्दगी पनि बिगार्नु भएको होला, कतिपय साथीहरूले त्यो फेसबुकले आफ्नो परिवार पनि बिगार्नु भएको होला, तर त्यो चिजहरू सबै छ, सबै राम्रै छ, त्यसलाई राम्रो चिज लिने। आज बिहान बिहान एउटा अत्यन्तै दुखद घटनाहरू मैले हेर्न पाएँ त्यो फेसबुकको भित्तामा, जो कि खोटाङवासी हाम्रो एकजना आले मगर थरका साथी पहिले यही डिएक्सन कम्पनीको सिस्टममा हुनुहुन्थ्यो।
यही डिएक्सन कम्पनीको सिस्टममा हामी सहकार्य गरेर हिँड्थ्यौँ, हामी सँगैको मेम्बर हो। तर बिचमा उहाँले डिएक्सनलाई थाहा छैन के भयो, उहाँले छोडिदिनु भयो। त्यसपछि अहिले अफिसमा पनि आउनुहुन्न। दुर्भाग्य स्मरण रहोस् सम्पूर्ण साथीहरूलाई, मलेसियामा अहिलेसम्म डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्ड पद एचिभ गरेर सम्मान पाउने र 3 पुस्ता पेन्सन पकाउने नेपाली दाजुभाइ तथा दिदीबहिनीको संख्या 482 जना पुगेको छ। हरेक कम्पनीहरूमा डिएक्सन कम्पनीको प्रचार प्रचार छ। हरेक कम्पनीहरूमा डिएक्सन कम्पनीको उत्पादनहरू पुगेको छ। हरेक कम्पनीको मान्छेलाई डिएक्सन कम्पनीको सिस्टम थाहा छ र उत्पादन थाहा छ। तर मान्छेले अहमता गर्यो भनेदेखि दुर्भाग्य आफैले सहनुपर्छ। त्यो साथीले पनि, उहाँको आफ्नो भाइले पनि त्यही अहमतालाई पक्रेर लिएर गएर विगत 2-3 दिन अगाडि मलेसियामै उहाँको देहासन हुनुभयो। स्मरण रहोस् यहाँहरूलाई, हामीले हरेक समाचारहरू हेर्दै गरेका छौँ। हरेक दिन नेपालीहरूको मृत्यु भइरहेको छ यो विदेशी भूमिमा। एउटा कमाउँछु भन्ने सोच लिएर प्रवासतिर छेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भोलिका दिनमा एउटा लास बनेर नेपाल पुग्नु पर्यो भनेदेखि सोच्नुहोस् एक दिन त्यो दिन कस्तो दिन आउँछ परिवारलाई। सोच्नुहोस् एक दिन त्यो आफ्नो परिवारहरूलाई प्रतीक्षामा बसेका परिवारहरूले रातो प्रकाशलाई रुँदै रुँदै तान्नु पर्यो भनेदेखि त्यो दिन कस्तो हुन्छ सोच्नुहोस् एकपटक। अधिकांश नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको प्रवासमा मृत्यु हुने कारण भनेको यहाँको खानपानले गर्दाखेरि सुतेको ठाउँमा सुतेको सुतेकै हुने समस्या। तर डिएक्सन कम्पनीको मसरुम पाउडर नामको एउटा चिज जसले दिनको एक चमच मात्रै खान्छ त्यो मान्छेलाई सुतेको सुतेकै हुनबाट, ती देहान्त हुने समस्याबाट 99% बचाउने क्षमता यो मसरुम पाउडरमा छ। यो यकिनका साथ हामी बताउन सक्छौँ। हामीले यो मात्रै भन्ने गरेका छैनौँ कि डिएक्सन कम्पनीको सिस्टमबाट हामी एउटा समृद्धि बन्न सक्छौँ, एउटा खुसी हासिल गर्न सक्छौँ। तर तपाईँ हाम्रो आफ्नो भौतिक शरीरलाई बचाउन सक्ने क्षमता पनि यो डिएक्सन कम्पनीको उत्पादनमा छ। तर यसलाई बुझ्न सक्नु पर्यो, तर यसलाई प्रयोग गर्न सक्नु पर्यो। कठै ती हाम्रा आफ्ना परिवारहरू कहिले बाबा आमा आउला भनेर प्रतीक्षामा बसिरहेका छन्, तर बाबा आमा भने रातो प्रकाशमा आइसको डल्ला भएर पुग्नु पर्यो भनेदेखि त्यो बच्चाको के हुन्छ हालत? त्यो सिङ्गो तपाईँ हाम्रो काँधमा उफ्रिने त्यो बच्चाको के हुन्छ हालत? सोच्नुहोस् एकपटक। हामी डिएक्सन कम्पनीको सिस्टमबाट त्यो चिजहरूबाट बचाउने तर्खरमा लागेका छौँ। हामी डिएक्सन कम्पनीको उत्पादनहरू खाएर ती हाम्रो आफ्नो लालाबालाहरूलाई एउटा उज्जवल भविष्य मात्रै नभइकन एउटा खुसी पनि दिने तर्खरमा जुटेका छौँ। हिजोको दिनमा हामी यही 15-20 जना मान्छे राखेर सेमिनार गर्ने मान्छे आज यहाँनिर 200-300 को हाराहारीमा हामी नेपाली दाजुभाइहरू भेला हुन्छौँ। भोलिका दिनमा आजको मेम्बर भोलिको डायमन्ड पक्का हो, तर सिस्टममा चल्न सिक्नुपर्ने हुन्छ। सोच्नुहोस्, हामीलाई ती त्यस्ता खालका भवितव्यहरू नपरोस्। हामीले डिएक्सन कम्पनीको उत्पादन र डिएक्सनलाई हेर्दा हेर्दै पनि हाम्रो आफ्नो त्यो गति, त्यो दुर्गतिहरू हामीले आफूले सहनु नपरोस्, हाम्रो आफ्नो परिवारले त्यो बेहोर्नु नपरोस् भन्ने चाहना हो हामी डिएक्सन कम्पनीका लिडरको। संसारको अधिकांश देशहरूमा 187 देशमा फैलिएको कम्पनी हो डिएक्सन, मात्र यो साउदी अरबको दमाम र गोबरमा होइन। सोच्नुहोस् एकपटक, नेपालको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्न सक्छौँ। प्रवासको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरूलाई प्रयोग गरेर तपाईँ हाम्रो आफ्नो सिङ्गो स्वास्थ्यलाई बचाउन सक्ने अवसरहरू डिएक्सन कम्पनीले दिएको छ। अब पनि हामीले यसलाई व्यवस्था गरेर, यो चिजलाई व्यवस्था गरेर अकालमा जिन्दगी हामी गुमाउँछौँ भनेदेखि त्यो जतिको मूर्खताहरू केही पनि हुँदैन। बिन्ती मेरो यहाँहरूलाई, मलाई यो डिएक्सन कम्पनीको सिस्टम र उत्पादनले मात्रै स्वास्थ्य होइन, एउटा समृद्धि बन्ने अवसरहरू पनि प्रदान गर्यो। म यो डिएक्सएन कम्पनीको फाउन्डर दाता डाक्टर लिम सोजिनलाई मेरो आफ्नो हृदयदेखि नै नमन तथा सम्मान टक्राउन चाहन्छु, किनकि म एउटा श्रमिक, एउटा गुलामी, एउटा नोकर, एउटा कुकुर सरीको जिन्दगी बिताइराख्ने यो पुष्पा राईलाई आज तपाईँहरूमा खुला खुला उभिन सक्ने शक्ति दिएको छ। त्यति होइन, 187वटा राष्ट्रमा चिनिने एउटा ऊर्जा दिएको छ। यसलाई मैले सम्मान गरिनँ भने मलाई पाप लाग्छ। नेपालको जब एउटा कुनै पनि राजनीतिक दलको कार्यकर्तालाई बडीगार्ड चाहिन्छ, सेक्युरिटी चाहिन्छ, कतै मार्छ कि भनेर। चोर काम गर्नेलाई मार्दैन, मार्छ कि मार्दैन? जसले चोर काम गर्छ उसैलाई बडीगार्ड चाहिने हो नि, हो कि होइन? तर डाक्टरले 21औं शताब्दीको युग पुरुष, जसलाई जिउँदो भगवानको रूपमा हामीले मान्ने गरेका छौँ, उसको सम्पत्तिको नाममा त कति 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 गन्ती गर्न सक्दैनौँ हामी। न उसको बडीगार्ड छ, न उसलाई कुनै सेक्युरिटी छ, न उसलाई के छ। खुला खुला तपाईँ हामी नै उहाँको सेक्युरिटी। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, नेपालमा जब 50,000 रुपियाँ नेपाली मात्रै कमाउने भनेदेखि कसैसँग हात मिलाउनलाई पनि गाह्रो मान्छ, धुलो टाँस्यो भन्दै टकटकाउन थाल्छ। त्यतिसम्म शोषक अनि सामन्ती बस्ने देशमा हामी हुर्केका तपाईँ हामी जस्तो मध्यमवर्गीय मान्छे। अहिले चुनाव आउँदैछ, 45 लाख युवाहरू बाहिर छ विदेशमा। नेपालमा राम्रो एउटा पद्धति, राम्रो प्रणालीको विकास गर्ने, एउटा छनौट गर्ने युवाहरू हामी प्रवासतिर छौँ। तपाईँहरूले फेसबुकतिर न्युजहरूतिर हेर्दैछौँ, जब भात मासु खान नपाउने युवाहरू नेपालमा छ, उनीहरूले भोट लगाएर चुनेको कस्तो हुन्छ पद्धति। हामी समग्रमा भोलिका दिनमा यो मानसिकता बोकेर नेपाल फर्किन सक्नुपर्छ। तपाईँ हामीले एउटा आफ्नो घर बनाउने हो। यहाँ अहिले 300 जना हाराहारीमा उपस्थित छौँ। 300 जनाले एउटा घर बनायौँ भनेदेखि 300वटा परिवार समृद्धि बन्छ। त्यो 300वटा परिवार समृद्धि बन्नु भनेको राष्ट्रको लागि राम्रो हो कि होइन? हो भनेदेखि अनि किन हामी पछि पर्छौँ? प्लिज एकपटक ताली बजाउनुहोस्। सोच्नुहोस्, हामीले बुझ्नुपर्ने कुराहरू यो छ। डिएक्सएन कम्पनीको उत्पादनहरू प्रयोग गर्नुहोस्। यसमा कुनै पनि एकदम दुःख अनि कठिनाइको जिन्दगीहरू बिताउन जरुरत छैन। बस संसार परिवर्तन गर्ने एउटा परिवर्तनको सोचहरू राख्छौँ हामीले। तर बिहान बेलुकी यो दाँतलाई सफा गर्ने मन्जनलाई चेन्ज गर्न सक्यौँ भनेदेखि जिन्दगी परिवर्तन गर्न सक्छौँ। रिस कतिजनालाई उठ्छ? हात उठाउनुहोस् त। रिस मैले धेरै पटक सोधेको छु, कतिजनालाई उठ्छ रिस? उठ्दैन क्या हो? सबैलाई उठ्छ? तपाईँहरूलाई पनि उठ्छ रिस? उठ्छ। स्पेसल। अरू साथीहरू रिस हात उठाउनुहोस् न, रिस उठ्ने साथीहरू। के गर्नु, दुःखमा नमान्नुहोस्, धिकारै छ तपाईँहरूको रिसलाई, किनकि तपाईँले रिस त्यो ठाउँमा मात्रै प्रयोग गर्नुहुन्छ जुन ठाउँमा तपाईँहरूको हाली मुहाली चल्छ। जसलाई तपाईँले एक थप्पड दिँदाखेरि रुन्छ, त्यहाँ रिस पोख्नुहुन्छ। जसको आफ्नो श्रीमती बिचरा जे भने पनि सही राख्ने, त्यहाँ रिस पोख्नुहुन्छ। जसले आफ्नो श्रीमान जे भने पनि हजुर भनिराख्ने, त्यहाँ रिस पोख्नुहुन्छ। एउटा बोल्दै नबोल्ने अबोध बालबच्चालाई रिस पोख्नुहुन्छ। यदि तपाईँहरू साँच्चै नै महान अनि रिसाउनै हुन्छ भनेदेखि म सिकाउँछु तरिका, रिसाउने ठाउँ प्रयोग गर्नुहुन्छ। कतिजना तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। धेरै धेरै धन्यवाद। त्यसो भएदेखि दिमागको ढक्कन सबैले खोल्नुभयो, कान एकदम सफा छ, भरै यो सकेर प्रोग्राम सकेर तपाईँ रुममा पुग्नुहुन्छ, भोलि बिहानै ड्युटी जानुहुन्छ। तपाईँको एउटा फोरमेलाई एकदम रिसाएर उसको आँखामा मात्र हेर्नुहोस्, सक्नुहुन्छ? के रिसाउनुहुन्छ त? त्यसो भए के रिसाउनुहुन्छ?
के रिसाउनुहुन्छ? तर डिएक्सएल कम्पनीको सिस्टमले त्यो सिकाउँछ, त्यो फोरम्यान त के कम्पनीको ओनरलाई पनि आँखा जुझाएर बोल्न सक्ने, रिसाएर हेर्न सक्ने बनाउन सक्ने सिस्टम छ यहाँ। तपाईँहरूलाई खुला खुला रूपमा भन्न सक्छौँ हामी। जति पनि डिएक्सएल कम्पनीको सिस्टमबाट स्टार डायमन्ड पद एचिभ गरेका छौँ, हामीलाई त्यो गुलामी जिन्दगी बिताउन जरुरत छैन बाबा, छैन। त्यो दिनहरू बितिसके, तर प्रतीक्षा हामीले यो गरेका छौँ, त्यो दिन त्यो समय तपाईँहरूको पनि आओस् अनि यो ठाउँ छोडेर जाउँ भन्ने एउटा चाहना मात्रै हो हाम्रो। कतिपय लिडर साथीहरू गइसके, शानको जिन्दगी बिताइरहेछ नेपालमा। वाह, डिएक्सएल कम्पनीको पद्धति र लिडर साथीहरू हिजोको दिनमा यही 500 रियल नोकरी सेलेरीमा नोकरी गर्ने हाम्रो लिडरहरू नेपालमा अहिले आफ्नै गाडी लिएर सवार छन्, 3-4 तलाको बिल्डिङमा बनाएर आनन्दको जिन्दगी बिताइरहेका छन्। तर तिनीहरूलाई घृणा गर्ने मान्छेहरू अहिले पनि त्यही कम्पनीमा 15,000 रुपियाँ कमाएर बिचरा पसिना पुस्दै बसिरहेका छन्। सोच परिवर्तन गर्ने हो, जिन्दगी परिवर्तन गर्नको लागि तपाईँ हाम्रो आफ्नो चेतनालाई विकास गर्ने हो, तपाईँ हाम्रो आफ्नो जिन्दगी परिवर्तन गर्नको लागि सक्नुहुन्छ। भोलि आफ्नो फोरम्यानलाई हेर्नलाई यसो गरी सक्नुहुन्छ? कसैले सक्नुहुन्छ?
तेस्रो दिन त
आँखा जुधाएर हेर्नुहोस् एकचोटि के हुन्छ। तर त्यो गल्ती नगर्नुहोस् अहिले, किनकि अहिले जोसिएर गएर त्यो गल्ती गर्नुभयो भनेदेखि तपाईँको परिवार नेपालमा बसेको छ, भोलि बिहान टोयलेट जान गाह्रो होला, खाना पाएन भने टोयलेट आउँदैन नि, थाहा छ?
तेस्रो दिनदेखि तेस्रो दिनदेखि एक्जिट।
थाहा छ नि होइन? त्यो समस्या पर्ला। तपाईँको आफ्नो लालाबालाहरूलाई भोलिका दिनमा स्कुलले निकाल्न त्यो बालबच्चाको उच्च शिक्षामा नरोक्नुहोस् र यो सोच यो मानसिकता बनाउनुहोस्। जुन दिन डिएक्सएल कम्पनीको सम्मानित पद स्टार डायमन्ड भन्ने पद एचिभ गर्छु, त्यो दिन त्यो मान्छेलाई म आँखा फर्काएर हेरेर अन्तिममा सलाम गरेर जान्छु। धेरै धेरै धन्यवाद। दिस मलाई अवसर, दिस मलाई एउटा अपर्च्युनिटी, जुन समय जुन अवसरलाई मैले सदुपयोग गरेर अहिले म तनाई पनि खुट्टामा टेकेर नेपाल जान सक्ने भए धेरै धेरै धन्यवाद भनेर जानुहोस्। खुबी बनाउनुहोस्, चाहना बनाउनुहोस्, त्यो जोस र त्यो जाँगर लिनुहोस्। तपाईँको स्वास्थ्य त डिएक्सएल कम्पनीको उत्पादनले 100% बन्छ, तर तपाईँको जिन्दगी बनाउनको लागि स्वयं तपाईँ आफै परिश्रम गर्नुपर्ने हुन्छ, तपाईँमा आफैमा जोस हुनुपर्ने हुन्छ। जुन कि सिस्टमलाई अघि बढाएर लिएर जानुहोस्, होइन भनेदेखि फेरि अरूले सम्मान पाउँछ, आफू यस भन ताली बजाउँदै बस्नु पर्ला। कति दिन ताली बजाउनुहुन्छ? चक्लेट खान पाइँदो रहेछ त्यहाँ भन्नु ताली बजाए बस्छु। सोच्नुहोस् एकपल्ट, यदि तपाईँको दिमाग, तपाईँको बुद्धि र विवेक छ भनेदेखि डिएक्सएल कम्पनीको यो अर्ग्यानिक उत्पादनहरू खाने सिस्टममा तपाईँको आफ्नो ओनरलाई पनि लाउनुहोस्, तपाईँको आफ्नो म्यानेजरलाई पनि लाउनुहोस्, ताकि अहिले उनीहरूको हामी गुलाम बनेका छौँ, भोलिका दिनमा हामी उनीहरूलाई यो सिस्टममा छोडेर नेपाल जान्छौँ, उनीहरू किन्दै खान्छ हाम्रो गुलाम बनेर, हामी नेपालको डाँडामा चिसो पानी पिउँदै आनन्दको बोनस खाँदै बस्ने। सोच बनाउनुहोस्, सक्नुहुन्छ? सक्नुहुन्छ? म यतिका समयसम्म साउदी अरबमा कराउँदैछु। डिएक्सएल कम्पनीको सिस्टमले विदेश भ्रमणमा रहनुभएको छनौट भए, दुबईको भ्रमणमा रहनुभएका मेरा अग्रज लिडर तथा गुरुहरूलाई अन्तर हृदयदेखि नै सम्झन चाहन्छु र नमन पनि गर्न चाहन्छु, किनकि उहाँहरूले नै मलाई सिकाउनु भयो, बुझाउनु भयो, डिएक्सएल कम्पनीको सिस्टम राम्रो छ भनेर मलाई उहाँहरूले नै दिमागमा मेरो आफ्नो छाप बसाइदिनु भयो। साथमा म उहाँहरूलाई नै हार्दिक नमन तथा धन्यवाद दिन चाहन्छु। उहाँहरू दुबईको महलमा प्रकाश राई मेरो आफ्नो अपलाइन, धर्मप्रसाद खत्री मेरो आफ्नो क्रस लाइनको आफ्नै लिडर, मेरो आफ्नो गुरुहरू दुईजना हुनुहुन्छ। उहाँहरूकै माया मोह र उहाँहरूकै शिक्षा दीक्षाले गर्दाखेरि आज म यो स्थानमा छु। सोच्नुहोस् एकपटक तपाईँहरूले पनि, बिचरा प्रकाश राई, बिचरा धर्मप्रसाद खत्री हिजोको दिनमा 500 रियल सेलेरीमा अर्कालाई चिया पिलाउने मान्छे, चिया के पिलाउने? चिया पिलाउने मान्छे अहिले कालो चस्मा लाएर घुम्ने भइसक्यो। यो अवसर तपाईँ हामीलाई पनि छ, यो सम्मान तपाईँ हामीलाई पनि छ। नेपालमा बसी बसी हाम्रो प्रकाश राई पहिले दमाममै कति गर्मी भन्दै एसीको अगाडि अगाडि बस्ने मान्छे अहिले नेपालको चिसो हावापानी खाँदै वार्षिक रूपमा विदेश भ्रमण गर्दै हुनुहुन्छ। गएको वर्ष थाइल्यान्ड जानुभएको थियो, यो वर्ष दुबई आउनुभएको छ। उहाँहरूलाई सम्मान नगरेर कसलाई गर्ने? किनकि उहाँहरूले खन्नुभएको बाटो हामीले दौडिँदैछौँ, दोहोऱ्याउँदैछौँ, त्यो ठाउँमा हामी पनि पुग्न सक्छौँ। नेपालबाट विदेश भ्रमणको लागि क्वालिफाइड भएर दुबई आउँदै गरेको समय एयरपोर्टमा उहाँहरूलाई नेपालको पहिलो क्राउन डायमन्ड पूर्णबहादुर सुनारजी यहाँभित्र लुक्नु भएको छ। उहाँको आफ्नै श्रीमती हो उहाँ सावित्री सुनार। हाम्रो ग्रेट लिडर धर्मप्रसाद खत्री, प्रकाश राईज्यू, यता गोपी मिस, अरू कसैलाई म प्रायः चिन्दिनँ, एक दिन भेट होला र चिनौला। उहाँहरू नेपालबाट प्रस्थान गर्दै हुनुहुन्छ दुबईको लागि। हेर्दै जानुहोस् यहाँनिर नेपालको शान, तपाईँ हाम्रो के पहिचान। डिएक्सनले गर्दाखेरि आज खुसीका साथ यहाँ कोही रुन लागेको देख्नु भएको छ? कोही रुन लागेको त यहाँ छ? यति खुसीका साथ आफ्नो परिवारहरूलाई एउटा म घुमेर आउँदैछु है भनेर गाउँ समाजलाई पनि सुधार्ने हिसाबले सकारात्मक सोच लिएर प्रवासिँदै हुनुहुन्छ उहाँहरू 4 दिनको लागि। के त्यो क्षण तपाईँहरूलाई मन पर्दैन? चाहना छैन? यहाँनिर रुपैयाँ आयो, गर्मी भयो गर्दै बसिराख्ने, अब गर्मी आयो, कास लाग्ने समय आयो, यसरी गर्दै हिँड्ने कति दिन सोच्नुहोस् एकपटक। त्यो हामीले आफैले बुझ्नुपर्ने कुराहरू। दुबई जाँदै हुनुहुन्छ, यहाँनिर हेर्न सक्छौँ हामी हाम्रो लिडरहरू दुबई आइसकेपछि उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ त्यहाँका स्थानीय लिडरहरूले। यो हेर्दै जाउँ, उहाँहरू जस्तै हामी जस्तै एउटा गुलाम जिन्दगी बिताउने। हेर्नुहोस् खुसी, यहाँ कोही रुन लागेको छ बिचरा, गर्मी आयो भनेर है, के गर्नु। हेर्नुहोस्, कालो चस्मा लगाउ है माया विशाल बजारको होइन, यो दुबई बजारको। यहाँनिर हामीले गीत गाउनु पर्ने कुराहरू। सावित्री सुनार म्याम जो नेपालको पहिलो क्राउन डायमन्ड हुनुहुन्छ, किनकि नेपालमा श्रीमान क्राउन डायमन्ड अथवा श्रीमान डायमन्ड बनेपछि श्रीमती पनि डायमन्ड, श्रीमती डायमन्ड बनेपछि श्रीमान पनि डायमन्ड। हाम्रो नेपालमा मात्रै होइन, यो मिडल इस्ट छोडेर अरू देशहरूमा त्यो छ। र गोपी म्याम मिस, उहाँले बिहे गर्नुभएको छैन, मैले झन्डै म्याम बनाइ पठाएको छु, बिहे गर्नुभएको छैन। ESSD हुनुहुन्छ, डबल डायमन्ड बन्न लाग्नु भएको छ। त्यस्तै ESSD हाम्रो धर्मप्रसाद खत्री, त्यस्तै ESSD Prakash Rai. Prakash Rai उहाँको अलिकति इतिहास बताउँछु म। अत्यन्तै भलाद्मी स्वभावको मान्छे, रिस भनेको त कोहीसँग पनि नगर्ने, गर्नुपर्छ, हुन्छ, राम्रो छ। मात्रै स्टार रुबी बनेर नेपाल जानुभएको मान्छे नेपालमै बसेर अहिले ESSD executive senior star diamond बनिसक्नु भएको छ, डबल डायमन्ड बन्ने तर्खरमा हुनुहुन्छ। सिस्टम यस्तो छ, हामीले बुझ्नुपर्ने सिस्टमहरू हेर्दै जानुहोस्। वाह, केरलाको बिरयानी हो कि के हो यो थाहा छैन। खाना पाइयो भनेर टुवा परेर हेरेको छैन यहाँनिर मान्छेहरूले। ओहो, यो फोटो देखाउनु पाए हुन्थ्यो भनेर क्यामेरातिर हेरिरहेको छ, कसैले प्लेटमा हेरेको छ यहाँ? छैन। त्यो खानाको त वास्तै छैन यहाँनिर, हामीलाई मन परिसक्यो तर उहाँहरूलाई छैन। यो यस्तो क्षेत्र हेर्दै जानुहोस्, हाम्रा हस्तीहरू नेपालमै बसेर पनि घुम्दैछन्, तपाईँ हामी विदेशमा छौँ। स्मरण एकचोटि दिमागमा सोच्नु, साउदीमा कतिवटा देशको मान्छे छ याद छ? बङ्गाली, नेपाली, फिलिपिनी, इन्डोनेसी, सुदानी, पाकिस्तानी, इन्डियन, साउदी, यमनी, सुरी, मिश्री, कति हो कति गन्तीमै छ।
यदि हामीले चाह्यौँ भनेदेखि त्यो सबै देशका मान्छेलाई सिस्टममा लिएर आउन सक्छौँ, तर नेपालमा बसेर मात्रै नेपाली भेटिन्छ, एक दुईवटा इन्डियन भेटिएला, नत्र अरू भेटिँदैन बाबु। सोच्नुहोस् एकचोटि हृदयबाट सोच्दै जानुहोस्। हेर्नुहोस् हाम्रो गुरुहरू के गर्दै हुनुहुन्छ। मलाई पनि रहरमा भएको थियो होइन, भएकै हो। हाम्रो अग्रज लिडर मिस्टर सहित तङ्गाल अघि कहाँ घुम्न गएको भन्दै हुनुहुन्थ्यो, कतिजना कण्ठ पार्नुभयो? कहाँ घुम्न जानुभएको? जर्जियामा। उहाँ मेरो अत्यन्त बेस्ट फ्रेन्ड थमान सिंह लामा, अहिले याद आयो मलाई नाम, अघि बिर्सेको थिएँ। चितवनको हुनुहुन्छ थमान सिंह लामा, दुबईबाट हो, तर उहाँ पनि अहिले नेपालै बस्नुहुन्छ, नेपालबाटै घुम्नको लागि आउनुभएको। यो हामीले बुझ्नुपर्ने कुराहरू छ। हेर्नुहोस् यहाँनिर रमाइलो हेर्दै जानुहोस्, क्या शानको जिन्दगी बिताउनु भएको छ उहाँहरूले। हामी भने चिन्तित बनेर भोलि बिहान ड्युटी जानुपर्ने, अहिले बासी भात पकाउनु पर्ने, टिफिनमा लाउनु पर्ने, लिएर जाँदा कुहिने हो कि खान नपाइने हो कि भरै, बा आज दिनभरि ओछ्यानमा सुतेन, उदुसले भरे गएर सुत्न नदिने हो कि, कत्रो चिन्ता छ कठा है। त्यो जाबो उदुसले टोकोस् या नटोकोस्, एक दिन कुहेको भात खाँदाखेरि तपाईँ हामी मर्दैनौँ, तर तपाईँ हामीले सिंह भविष्य बनाउने एउटा सोच लिएर, एउटा चाहना लिएर, तपाईँको आफ्नो मन मस्तिष्कमा लिएर अघि बढ्ने एउटा कोसिस गर्नुहोस्, अनि मात्रै तपाईँ हाम्रो भविष्य बन्छौँ। त्यहाँ चिन्ता गर्नुहोस् जुन कि जिन्दगी बनाउने ठाउँमा, त्यहाँ चिन्ता नगर्नुहोस् उदुसले टोक्ने ठाउँमा। कति टोक्छ र जाओ, रक्तदान गरौँ। नेपालमा रेड क्रसलाई सकिएन, यहाँ उदुसलाई त हो कि होइन? यी सबै वास्तविक यथार्थ यो हाम्रो लिडरहरूले पाइराख्नु भएका छन्। हामीले आफ्नै आँखाले देखिरहेका छौँ, तर कोही कोही यस्ता पनि मानिस यसै धरतीमा जन्मेका छन् जुन यी यस्ता खाले छन्, दुःख लाग्छ सम्झाँदा पनि। फोटो हेर्नुहुन्छ? देखाइदिउँ, तयार हुनुहुन्छ? बिचरा श्रीमती परिवारहरू हुन्न बाबा हुन्न भनेर कराउँदैछन्, बालबच्चाको श्रीमतीको माया मोहहरू छोड्यो, उसलाई अन्तिममा त्यही रक्सीको बोतललाई मन पर्यो, उसैलाई अँगाल्न मन लाग्यो। कठै ती परिवारहरू एक दिन घग्रक्कै भएर मरेर जानेछन्, अनि यो श्रीमती विधुरी बन्नेछ, यो बालबच्चाहरू टुरो बन्नेछ, अनि बिहान बेलुकी लगाउने चारो पाउँदैन कठै ती बालबच्चाहरू। सोच्नुहोस् एकपटक, हामीले यो जिन्दगी बिताउने होइन, सानको जिन्दगी जिउने तरिकाले चलौँ, ताकि म मरेर गए पनि भावी मेरो तीन पुस्ताले यो दुःख, यो पीडा, यो विडम्बनाहरू सहन नपरोस्, एउटा साहसको साथ लिएर मर्ने बेलामा पनि वाह डिएक्सन भनेर मर्न पाऊँ। यति भन्दै मेरो आफ्नो शब्द अब यही अन्त्य गर्न चाहन्छु। यदि मन पर्यो भनेदेखि दिल खोलेर जोरदार ताली बजाउनुहोस्, मन परेन भने ठिकै छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई, आइदिनु भयो, खुसी लाग्यो, बुझिदिनु भयो, धेरै धेरै धन्यवाद, हार्दिक नमन तथा धन्यवाद। Good morning, good morning DXN, DXN तपाईँ हामी अरबीमा के भन्छ? धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद हाम्रा प्रेरणादायक ईश्वर हौसलादायक पूर्ण।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.